नमस्कार साथीहरू, नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 सम्म पार्ट 1 मा नै भिडियो बनिसकेको छ, त्यो हेर्नुहोला। आज हामी परिच्छेद 4 बाट हेर्नेछौँ संविधानमा के के व्यवस्था छन् भने, संविधान मतलब ऐनमा कुन कुन व्यवस्था छन् त्यसको बारेमा। अब बैंकको पुँजी, स्थापनाकालको पुँजी 5 अर्ब रुपियाँ हुनेछ लेखिएको छ 58 सालमा। बैंकको पुँजी नेपाल सरकारबाट प्राप्त हुनेछ र यो पुँजी हस्तान्तरण गर्न सो उप ऋण बार लगाउन पाइने छैन भनिएको छ। खुद आय व्ययको गणना, खुद आयको बाँडफाँड, अनि त्यसै गरी खुद व्ययको बाँडफाँड, अनि वार्षिक बजेट। वार्षिक बजेटको लागि प्रत्येक आर्थिक वर्ष सुरु हुनु अगावै समितिले आगामी आर्थिक वर्षका लागि अनुमानित आम्दानी र खर्चको बजेट र कार्यक्रम स्वीकृत गर्नेछ। यसरी स्वीकृत गरिएको बजेटलाई वास्तविक परिस्थिति र अनुमान गर्न सकिने कुराका आधारमा प्रत्येक 3 महिनामा समितिको मूल्याङ्कन संशोधन गर्न सक्नेछ। समितिले मूल्याङ्कन र संशोधन गर्न सक्नेछ। यस्तो बजेट नेपाल सरकारको जानकारीको लागि पठाइनेछ भनिएको छ। परिच्छेद 5 मा मौद्रिक कार्य र खुल्ला बजार सञ्चालनसँग सम्बन्धित कुराहरू छन्। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्छ जसले मूल्य स्थिरता, शोधनान्तर स्थिरता र दिगो विकासमा सहयोग होस् र वित्तीय नीति, सरकारको वित्तीय नीति कार्यान्वयन होस् भन्ने कुरामा फोकस गर्छ। मौद्रिक नीति बैंकलाई नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार हुन्छ नेपाल राष्ट्र बैंकलाई। खुल्ला बजार कारोबार सञ्चालनमा के व्यवस्था छ त भन्दा बैंकले सम्झौता गरी नेपाल सरकारको तर्फबाट जारी गरेको ऋणपत्र वा बैंकले जारी गरेको वा तोकेको ऋणपत्र तत्काल खरिद वा बिक्री गर्ने वा पछि खरिद वा बिक्री गर्ने गरी खुल्ला बजार कारोबार सञ्चालन गर्नेछ भनिएको छ। त्यस्तै गरी वाणिज्य बैंक तथा वित्तीय संस्थाको अनिवार्य मौजात। वाणिज्य बैंक तथा वित्तीय संस्थालाई उनीहरूसँग जम्मा भएको निक्षेप, सापट्टि कोष र बैंकले तोकेको अन्य दायित्वको अनुपातमा बैंकमा अनिवार्य मौजात जम्मा गर्नुपर्ने गरी निर्देशन दिइनेछ। बैंकले तोकेको अनिवार्य मौजात बैंकमा जम्मा गर्नु वाणिज्य बैंक तथा वित्तीय संस्थाको कर्तव्य हुनेछ। नगद मौजात तोकेको हुन्छ जुन प्रत्येक बैंकले पुरा गर्नुपर्ने हुन्छ। तरलताको स्थिति कन्ट्रोल गर्न मूल्य स्थिरता ल्याउने यसको मुख्य उद्देश्य हुन्छ। अनि डिस्काउन्ट कारोबार, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई कर्जा र पुनर्कर्जा, डिस्काउन्ट दर र पुनर्कर्जाको ब्याज दर यससँग सम्बन्धित छ। अनि परिच्छेद 6 मा मौद्रिक एकाइ, बैंक नोट र सिक्कासँग सम्बन्धित व्यवस्था छ। मौद्रिक एकाइ रुपियाँ हुनेछ र यस्तो रुपियाँ 100 पैसामा विभाजित हुनेछ। बैंक नोट सिक्का निष्कासन गर्ने अधिकार, जहाँ यस्तो एरोहरू चिन्ह छ त्यसमा तल छ सङ्केत के लेखिएको थियो, पहिलो संशोधनबाट झिकिएको, दोस्रो संशोधनबाट थप गरिएको, यो झिकिएको, पहिलाको सुरुको भन्दा के के थप घट गरिएको छ त्यसको हो यो। 2 उपदफा 1 बमोजिम बैंकले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नेछ। यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनेछ। सुरक्षण बापत राखिएको सम्पत्तिको कमसेकम 50% सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्रमध्ये एक वा एकभन्दा बढीमा र अरू बाँकी प्रतिशत सिक्का, मोहर, डबल र सोभन्दा बढी दरको नेपाल सरकारले निष्कासन गरेको ऋणपत्र बैंकबाट पुनः भुक्तानी दिएको बढीमा 18 महिनाभित्र नेपालमा नै भुक्तानी हुने प्रतिज्ञापत्र वा विनिमय पत्रमध्ये एक वा एकभन्दा बढीमा राखिनेछ भनिएको छ।
अन्य व्यवस्थाहरू पढ्नुहोला। च्यातिएको, मेटिएको वा टुक्रिएको नोट बैंकले पुनः निष्कासन गर्ने छैन। अनि बैंक नोट र सिक्काको सर्वस्वीकार्य हुनेछ। नेपाल तपाईँहरूले देख्नुभयो होला, नोटको माथि नेपाल राष्ट्र बैंक हैन जमानत प्राप्त भनेर त्यो लेखेको हुन्छ। सरकारलाई जिम्मेवारी तोकिएको हुन्छ, नोटमा त्यो बिचमा शब्दमा लेखिएको हुन्छ। अनि सिक्काको नापतौल र आकार, मुद्रा निष्कासन सुरक्षण, मुद्रा सटाई व्यवस्था कस्तो छ त? बैंकले कुनै शुल्क वा दस्तुर नलिई नेपाल भित्र कानुनी ग्राह्य हुने बैंक नोट र सिक्कालाई समान मूल्यको एकै वा विभिन्न दरको बैंक नोट वा सिक्कासँग सटाई गरिदिनेछ भनिएको छ। अनि झुत्रो र खोटो मुद्रामा के व्यवस्था छ त? झुत्रो मुद्रालाई खिच्ने, नष्ट गर्ने वा अन्य बैंक नोट सिक्कासँग सटाई गरिदिन सक्नेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकले डिजाइन, मेटिएको, च्यातिएको, विकृत र 50% भन्दा बढी भाग नभएको बैंक नोट र सिक्का सटाई गर्न इन्कार गर्न सक्नेछ। 20% 20 होइन 50% भाग भयो भने सटाई गर्न पाइन्छ। 50% भाग पनि नभएर अङ्क पनि नहुने, कुनै पनि कुरा नदेखिएमा त्यो सटाई गर्न इन्कार पनि गर्न सक्नेछ। अनि हराएमा वा चोरिएमा बैंक नोट वा सिक्काको धनीलाई बैंकबाट सट्टा भर्ना पाउने हक हुने छैन। जस्तै कसैको पैसा चोरी भयो, हरायो, मेरो पैसाले भनेर बैंकलाई माग्न पाउने छैन। बैंकले कुनै मुआब्जा नदिई बाहिरी स्वरूप परिवर्तन गरिएको वा खोटो सिक्का, नक्कली नोट जफत गर्न सक्नेछ भनिएको छ। अनि जारी गरेका मुद्रा खिच्ने वा फिर्ता लिने। 61 मा प्रतिलिपि जाली मुद्रा। अनि के काम गर्न हुन्न त प्रतिलिपि र जाली मुद्रामा? नेपाल भित्र चलन चल्तीमा रहेका कानुनी ग्राह्य बैंक नोट तथा सिक्का वा चेक वा भुक्तानी कार्डको जालसाजी वा कृत्य गरी रूप फेरी वा अन्य कुनै प्रकारको नक्कली मुद्रा बनाउन वा सोको प्रतिलिपि बनाउन वा सो सम्बन्धी कुनै कार्य गर्न वा त्यस्तो कुनै कार्य सघाउ पुर्याउन वा बैंक नोट वा सिक्का, चेक वा भुक्तानी कार्ड नक्कली, झुत्रा, कृत्य र जालसाजी गरी वा रूप फेरेर बनाउने हो भन्ने थाहा पाई पाई पनि त्यस्ता बैंक नोट, सिक्का वा चेक वा भुक्तानी कार्ड कसैले आफूसँग राख्न, ओसारपसार गर्न वा जारी गर्न वा कुनै कार्यमा सघाउ पुर्याउन। त्यसै गरी यहाँ गमा पनि छ, के लेखिएको छ पढ्नुहोला, व्यवस्था छ। अनि परिच्छेद 7 मा विदेशी विनिमय नीति नियमन र सञ्चितसँग सम्बन्धित छ। विदेशी विनिमय नीति नेपाललाई नेपालको विदेशी विनिमय नीति निर्माण गर्न, कार्यान्वयन गर्न र गराउन पूर्ण अधिकार हुनेछ। अनि विदेशी विनिमयको व्यवस्था, विदेशी विनिमय कारोबार गर्न चाहने व्यक्तिलाई यस ऐन वा अन्य प्रचलित कानुनको अधीनमा रही इजाजत जारी गर्नेछ नेपाल राष्ट्र बैंकले। इजाजत प्राप्त व्यक्तिलाई गरिने विदेशी विनिमय कारोबार नियमित तथा व्यवस्थित गर्नका लागि नियमन विनियम बनाउने, आदेश निर्देशन र सूचना जारी गर्नेछ। इजाजत पत्र प्राप्त गरेको व्यक्ति निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने व्यक्तिको के गर्ने त? निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने। विवरण विदेशी विनिमयको कारोबार बैंकले विदेशी विनिमय, सुन तथा बहुमूल्य धातु खरिद वा बिक्री गर्न सक्नेछ। विदेशी विनिमयको सञ्चित। विदेशी विनिमयको सञ्चितसँग सम्बन्धित व्यवस्था 66 मा गरेको छ। हामी कतिमा छौँ अहिले? परिच्छेद 7 मा छौँ। अनि के के सञ्चित गर्न पाउनेछ भन्दा बैंकले जिम्मा लिएको वा बैंकको खातामा रहेको सुन र बहुमूल्य धातु, बैंकको खातामा जम्मा रहेको विदेशी मुद्रा, विदेशी बैंक खातामा रहेको विदेशी मुद्रा, बैंकको नाममा अन्तर्राष्ट्रिय मुद्रा कोषमा जम्मा रहेको स्पेसल ड्रइङ राइट्स SDR, बैंकको जिम्मामा रहेको विदेशी विनिमयमा भुक्तानी हुने गरी कुनै ऋणी वा दायित्वकर्ताले जारी गरेको विनिमय पत्र, प्रतिज्ञापत्र, बचत ऋणपत्र, बन्ड र अन्य ऋण सुरक्षण तत्काल वा पुनर्खरिद गर्ने गरी विदेशी बैंक वा अन्तर्राष्ट्रिय वित्तीय संस्थासँग वा ती संस्था जमानी बसेको र भविष्यमा खरिद गर्ने गरी बैंक तथा अर्को पक्षबीच विदेशी विनिमयमा भुक्तानी हुने गरी भएका सम्झौता पत्रलाई पनि के गरिन्छ? विदेशी विनिमयमा गनिन्छ, सम्पत्तिमा समावेश गरिन्छ। अनि अन्य कुराहरू पनि छन्। अनि परिच्छेद 8 नेपाल सरकारसँग सम्बन्ध छ। नेपाल राष्ट्र बैंक सरकारको बैंक हो, जसले एजेन्ट, सल्लाहकार, आर्थिक सल्लाहकारको रूपमा काम गर्छ र नेपाल सरकारले जारी गरेको वित्तीय नीतिलाई कार्यान्वयनमा ल्याउन सघाउ पुर्याउन राष्ट्र बैंकले मौद्रिक नीति पनि जारी गर्छ, त्योसँग सम्बन्धित छ। बाह्य ऋण सम्बन्धी परामर्श र जानकारीसँग सम्बन्धित व्यवस्था 27 70मा गरिएको छ। नेपाल सरकारले बाह्य ऋण लिएको जानकारी बैंकलाई दिनेछ, बैंक मार्फत ऋण लिने पनि छ। नेपाल सरकारले विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी निजी वा सार्वजनिक संस्थालाई बाह्य ऋण लिन स्वीकृति दिँदा बैंकसँग परामर्श लिनेछ। निक्षेप सङ्कलनसँग सम्बन्धित व्यवस्था 71 मा छ। सरकारले तोकिदिएको अन्य निकायले निक्षेप स्वीकार गर्नेछ। अनि वित्तीय एजेन्टको कार्यहरू के के हुन् त हेरौँ है, त्यो 72 मा व्यवस्था छ। नेपाल सरकारद्वारा जारी गरिएको ऋण पत्रको खरिद बिक्री गर्ने, बजार व्यवस्था गर्ने, हस्तान्तरण गर्ने र सोको अभिलेख राख्ने जस्ता कारोबार। खण्ड कमा बमोजिम क बमोजिमका ऋण पत्रको सावा, ब्याज र अन्य दस्तुरको भुक्तानी एजेन्टका रूपमा गर्नुपर्ने अन्य आवश्यक अन्य कार्यहरू। अनि कानुन सुधार सम्बन्धी बैंकसँग परामर्श लिने, नेपाल सरकारलाई जाने कर्जा र सरकारी ऋणको खरिद, त्यस्तै गरी अनि नेपाल सरकारलाई प्रदान गरिने ऋणका रूपमा लिइने छैन। कुन रूपमा लिने छैन त भन्दा बैंकले मौद्रिक नीति अनुरूप खुल्ला बजार सञ्चालनको लागि दोस्रो बजारबाट खरिद गरेकोमा प्राथमिक निष्कासनको समयमा बैंकले बजारलाई उपयुक्त स्तरमा राख्न आवश्यक ठानी 60 दिन भित्रमा बेच्ने गरी खरिद गरेकोमा उपदफा 7 बमोजिम लागू हुनुअघि बैंकले नेपाल सरकारबाट खरिद गरी आफ्नो स्वामित्वमा लिएको ऋणपत्रको हकमा नेपाल सरकारलाई प्रदान गरिने ऋणको रूपमा लिइने छैन। परिच्छेद 9 बैंकको नियमन, निरीक्षण र सुपर्यवेक्षणसँग सम्बन्धित छ। यो नेपाल राष्ट्र बैंकको प्रमुख कार्य हो। निक्षेप लिन र कर्जा दिन बैंकले स्वीकृति लिनुपर्छ। ब्याज दरमा बन्देज, बैंकबाट जमानत लिनुपर्ने, बैंकले नियमन गर्ने, बैंकले वाणिज्य बैंकले आवश्यक निर्देशन जारी गरी देखाएका विवरण पेश गर्न लगाउनेछ भनेर यहाँ ग सम्म दिएको छ। अनि के के छन् त हेरौँ है त। वासलातभित्रको लेखा तथा हिसाब किताब, वासलात बाहिरको हिसाब किताब वा वचनबद्धता, आम्दानी खर्चको विवरण र तिनीहरूको लेखा शीर्षकसँगको अनुपातिक विवरण। खमा बैंकले तोकेको सीमाभित्र परेका विभिन्न विशेष प्रकारको कर्जा वा लगानीका सम्बन्धमा लगाएको शर्त, प्रतिबन्ध र निषेध वा त्यस्ता कर्जा वा लगानी तथा जोखिम बेहोर्ने प्रकृतिको वचनबद्धता, सम्पत्ति दायित्व, आवधिक मिलान र वासलात बाहिरका शीर्षक, विदेशी मुद्राको स्थिति स्पष्ट र अग्रिम विनिमय दर, स्वाप, अप्सन वा यस्तै प्रकारका अन्य उपकरण, विद्युतीय वा अन्य भुक्तानी प्रणाली र प्रक्रिया, बैंकले तोकेका अन्य विवरण र कागजात। यो के हो त भन्दा वाणिज्य बैंकले आवश्यक निर्देशनमा जारी गरी देखाएका विवरण पेश गर्न लगाउन सक्नेछ भन्दा वाणिज्य बैंकले राष्ट्र बैंकलाई देखाएका विवरणहरू पेश गर्नुपर्ने हुन्छ भनेको हो। त्यस्तै वित्तीय संस्थाको पनि यहाँ उस्तै उस्तै छन्। अनि वाणिज्य बैंकका नेपाल राष्ट्र बैंकले बैंकहरूलाई पनि क ख ग वर्गमा घ वर्गमा विभाजन गरेको छ। त्यही अनुसार वाणिज्य बैंकका कार्यहरू के के हुन्, के के छुट्याएको छ भनेर यहाँ लेखिएको छ। अब बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन हुनु पूर्व नेपाल राष्ट्र बैंकबाट अनुमति लिनुपर्छ र सञ्चालन भइरहँदा पनि नेपाल राष्ट्र बैंकले अनुगमन र सुपरिवेक्षण गर्छ। र यदि बैंक कुनै कारणवश बन्द हुने अवस्थामा पुग्यो भने पनि बन्द हुने प्रक्रिया पनि नेपाल राष्ट्र बैंकसँग सम्बन्धित भएर नै गर्नुपर्ने हुन्छ। र वाणिज्य बैंक, विकास बैंक, अर्को अन्य बैंक तथा वित्तीय संस्थाहरूमा कर्जा, पुँजी क्षमता र कार्यहरू के गर्न पाउने गर्न नपाउने भनेर राष्ट्र बैंकले नै तोकेको हुन्छ। तीसँग सम्बन्धित कुराहरू परिच्छेद 9 मा छन्। निरीक्षण र सुपरिवेक्षण, निरीक्षण सुपरिवेक्षण कसरी गर्छ भन्ने थाहा पाउन यहाँ हेर्नुहोला। वाणिज्य बैंक तथा वित्तीय संस्था समस्याग्रस्त भएको मानिने अवस्था कुन हो त भनेर थाहा पाउन 86मा छ। के के हुन् भन्दा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाले अघोषित रूपमा नराम्रो कार्य गरेको, बैंकको नीति नियमभन्दा बाहिर रहेर आर्थिक वित्तीय कारोबार गरेको थाहा पायो भने तथा अन्य निम्न कारण भयो भने के गर्न सक्छ त भन्दा समस्याग्रस्त भएको मानिन्छ हैन। जस्तै निक्षेपग्रस्त सेयरधनी साहु वा सर्वसाधारणको हित विपरीत हुने गरी कुनै कार्य गरेको देखिएमा, आफूले पुरा गर्नुपर्ने वित्तीय दायित्व पुरा नगरेको वा गर्न सक्ने सम्भावना भएका वा भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्न नसकेमा, दामासाहीमा परेको वा पर्न लागेको वा उल्लेखनीय रूपमा आर्थिक कठिनाई भोगिरहेको भएमा, यस ऐन वाणिज्य बैंक तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन, अन्य प्रचलित कानुन, इजाजत पत्र प्राप्त प्रदान गर्दा तोकिएको शर्त वा बैंकको नियमन, निर्देशन वा आदेशको अवज्ञा वा उल्लङ्घन गरिएको देखिएमा, झुटा, जालसाज, गलत कागजात वा तथ्य पेश गरी इजाजत पत्र प्राप्त गरेको देखिन आएमा, यस ऐन वाणिज्य बैंक र वित्तीय संस्था सम्बन्धित प्रचलित कानुन तथा बैंकले समय समयमा दिएको निर्देशन बमोजिमको न्यूनतम पुँजी कोष कायम गर्न नसकेमा, प्रचलित कानुन बमोजिम कुनै वाणिज्य बैंक वा वित्तीय संस्थाको खारेजी वा दामासाही सम्बन्धी कानुनी कारबाही अघि बढाएको भएमा, स्वैच्छिक खारेजीको कारबाही सुरु भएकोमा त्यस्तो कारबाही पुरा गर्न अनुचित ढिलाइ भएकोमा, कुनै विदेशी वाणिज्य बैंक वा वित्तीय संस्थाको संलग्नतामा स्थापना भएका वाणिज्य बैंक तथा वित्तीय संस्था भएमा त्यस्तो विदेशी वाणिज्य बैंक वा वित्तीय संस्था दामासाहीमा वा खारेजीमा परेमा वा खारेजीमा परी लिक्विडेटर नियुक्ति भएमा वा त्यस्ता वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंकिङ कारोबार गर्ने इजाजत पत्र सम्बन्धित मुलुकको कानुन बमोजिम खारेज भएमा वा कारोबारमा आंशिक वा पूर्ण रूपमा प्रतिबन्ध लागेमा वा त्यस्ता वाणिज्य बैंक वा वित्तीय संस्थासँग सम्मिलित भई बैंकिङ कारोबार सञ्चालन गरेको देखिएमा वा वाणिज्य बैंक वा वित्तीय संस्थाले आफूले गर्नुपर्ने भुक्तानी वा पूरा गर्नुपर्ने दायित्व वा काम कर्तव्यमा प्रतिकूल असर पर्ने अवस्था विद्यमान भएको कुरामा बैंक विश्वस्त भएमा यी संस्थाहरूमा यस्तो समस्या देखिएमा समस्याग्रस्त घोषणा गर्नेछ। समस्याग्रस्त घोषणा गरिसके पछाडि यसलाई सञ्चालन गरिरहने वा समस्या समाधान गर्ने वा यसलाई बन्द गर्ने भन्ने निर्णय राष्ट्र बैंकले गर्न सक्छ। अनि बैंकले कारबाही गर्न सक्ने अवस्था के के छन् त? समस्याग्रस्त भएको घोषणा गरेमा कम्पनी ऐन वा प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि वाणिज्य बैंक तथा वित्तीय संस्थाको व्यवस्थापन नियन्त्रणमा लिई सम्बन्धित वाणिज्य बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिलाई बैंकले देखाएका कुनै वा सबै कारबाही गर्न आदेश दिन सक्नेछ। कारबाहीहरू के के छन् त भन्दा कारबाहीहरू यहाँ कति लेखिएको छ हेर्न सक्नुहुन्छ, 10 सम्म छन्। विशेष हेरौँ। नयाँ सेयर जारी गरी वा जारी पुँजीको भुक्तानी हुन बाँकी रकम भुक्तानी गर्न लगाई चुक्ता पुँजी वृद्धि गर्न लगाउने, सेयरधनीको मताधिकार वा अन्य अधिकारलाई आवश्यक अनुसार निलम्बन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुशासन, आन्तरिक नियन्त्रण तथा जोखिम व्यवस्थापनको समुचित व्यवस्था मिलाउने, निक्षेप स्वीकार, कर्जा प्रवाह वा लगानीमा प्रतिबन्ध लगाउने वा सोको सीमा तोक्ने, आवश्यकता अनुसार एक वा एकभन्दा बढी सञ्चालक, व्यवस्थापक वा कर्मचारी हटाउन लगाउने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको सुरक्षण नराखेको सहायक आवधिक ऋणको सावा वा ब्याज भुक्तानीमा प्रतिबन्ध लगाउने अन्य कार्यहरू गर्न सक्छ नेपाल राष्ट्र बैंकले। किनकि नेपाल राष्ट्र बैंकले मूल्य स्थिरता कायम गर्ने र विकासमा, दिगो विकासमा भूमिका खेल्ने, स्थायित्व कायम गर्ने कार्यमा सरकारलाई सघाउने जिम्मेवारी हुन्छ। त्यसैले मुद्राको डिमान्ड र सप्लाईलाई लिएर बैंक तथा वित्तीय संस्थाको नियमन, अनुगमन, मूल्याङ्कन र आदेश दिने गर्न सँगै आदेश दिन पनि सक्छ बैंक तथा वित्तीय संस्थालाई। अनि 86मा बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई नियन्त्रणमा लिएपछिका असरहरू के के छन् भन्ने बारे लेखिएको छ। यी सबै कारोबार सुधारात्मक, पहिला सुरुमा त समस्या थाहा पाउँछ अनि सुधार गर्नतर्फ लाग्छ। सुधार पनि भएन भने त्यसलाई अब गाभिने प्राप्ति तथा गाभिनेतर्फ जान्छ। पनि भएन भने बैंक तथा वित्तीय संस्था नै के हुन्छन् त, कोल्याप्स हुन्छन्। उपचारात्मक कार्य गर्ने बैंकको अधिकार, बैंकले आफ्ना गल्ती कमजोरीहरू राष्ट्र बैंकले बताएपछि सुधार गर्न पनि सक्छ। अनि 86 लामो छ, त्यसमा क्रमैसँग अब समस्या देखिएमा के गर्ने, राष्ट्र बैंकको भूमिका के हुन्छ, समस्या देखिएका बैंकको भूमिका के हुन्छ, कसरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन सकिन्छ, जनताको विश्वास जित्न सकिन्छ, त्यससँग सम्बन्धित छ। अब हामीले परिच्छेद 9 क हेर्छौँ। फरफारकसँग सम्बन्धित व्यवस्था छ। अनि कुनै वाणिज्य बैंक वा वित्तीय संस्थालाई आफ्नो नियन्त्रणमा लिई फरफारकको कार्य अगाडि बढाउन सक्नेछ। कसले? नेपाल राष्ट्र बैंकले। पूर्ण वा आंशिक रूपमा आफ्नो दायित्व भुक्तानी गर्न नसकेमा सुपर्यवेक्षकीय विश्लेषणका आधारमा सो विश्लेषण सम्बन्धी कार्य समाप्त भएको मितिले 90 दिनभित्र भुक्तानी गर्नुपर्ने दायित्व पूरा गर्न नसकेको अवस्थामा, खुद सम्पत्तिभन्दा दायित्व बढी भएमा, बैंकले तोकेका सबै प्रकारका पुँजी तथा कोषको समेत खाम्न नसक्ने गरी घाटा भएमा के गर्छ त? फरफारक गर्न सक्छ। विशेष प्रशासन समूहको गठन सम्बन्धी व्यवस्था 88मा छ। वाणिज्य बैंक वा वित्तीय संस्था सञ्चालन गर्ने सम्बन्धमा देहाय बमोजिमको अधिकार हुनेछ। अब 88 गमा विशेष प्रशासन काम कर्तव्य र अधिकारभित्र यो लेखिएको छ। वाणिज्य बैंक तथा वित्तीय संस्थाले बिक्री हुन बाँकी पुरै वा आंशिक सेयर नयाँ व्यक्तिमा बिक्री गर्ने, कुनै कारोबार सञ्चालन गर्न एवं प्रणालीगत दृष्टिकोणले नियमित रूपमा सञ्चालन गर्न सकिने खास कार्य गर्न अन्य कुनै संस्थालाई जिम्मा दिने वा त्यस्तो कार्य सञ्चालन गर्नको लागि केही समयको लागि छुट्टै पुल संस्था एकाइ स्थापना गर्ने। त्यस्तै विशेष प्रशासन समूहलाई फरफारकको प्रक्रियामा रहेको वाणिज्य बैंक तथा वित्तीय संस्था सम्बन्धी देहाय बमोजिमको अन्य अधिकार समेत हुनेछ, जसमा फरफारकको काम कारबाही अगाडि बढाउन विशेष प्रशासन समूहले आफूले आवश्यक ठानेको कागजात सम्बन्धित व्यक्तिलाई पेश गर्न लगाउने, सम्बन्धित वाणिज्य बैंक तथा वित्तीय संस्थाले जारी गरेका सेयर वा अन्य उपकरणको स्वामित्व हस्तान्तरण गर्ने वा गर्न लगाउने, सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थाको निश्चित अधिकार, सम्पत्ति वा दायित्व अर्को व्यक्तिमा हस्तान्तरण गर्ने, सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थाले जारी गरेका सेयर वा अन्य उपकरणलाई खारेज गर्ने, सम्बन्धित वाणिज्य बैंक तथा वित्तीय संस्थाले जारी गरेका वा त्यसको कुनै वा सबै सेयर धनीले धारण गरेका सेयर वा अन्य स्वामित्व सम्बन्धित उपकरण तोकिए बमोजिमको आधारमा अन्य कुनै व्यक्तिको नाममा नामसारी गर्ने, अग्राधिकार सेयर वा पुँजी सम्बन्धी अन्य उपकरण जारी गर्ने, सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थाको सम्पत्ति संरक्षण र हेरचाह गर्ने, आवश्यक देखिएमा सबै कदम चाल्ने भनिएको छ। के के आवश्यक पर्छ त फरफारक गर्न भन्ने व्यवस्था यहाँ छ। सबै थाहा पाउनका लागि पढ्नुपर्ने हुन्छ। अनि अर्को छ फरफारक सम्बन्धी कार्यको सूचना दर्ता भन्ने छ। नयाँ हौसला तयार पार्नु, वाणिज्य बैंक तथा वित्तीय संस्थाको वित्तीय स्थिति सुधारका लागि सिफारिस गर्न सक्ने, पुल संस्था ब्रिज इन्स्टिट्युट वा एकाइ स्थापना गर्न सकिने, भुक्तानीलाई प्राथमिकताका क्रम, भुक्तानीको प्राथमिकताको क्रम कसरी गर्छ त? जस्तै लिक्विडेसनमा जाँदैछ होइन, ब्याङ्क अब डुब्दैछ, डुबिरहेको छ होइन, त्यस्तो अवस्थामा भुक्तानीको प्राथमिकता कसरी निर्धारण गर्ने त? फरफारकको प्रक्रिया, फरफारक भनेको जस्तै ब्याङ्क बन्द हुने अवस्थामा रहेको प्रक्रिया के रहेको वाणिज्य बैंक वा वित्तीय संस्थाको सम्पत्ति बिक्रीबाट प्राप्त रकम निक्षेपकर्ता, साहु वा विशेष प्रशासन समूहको मूल्याङ्कन गरी भुक्तानी गर्नुपर्ने देखिएमा अन्य व्यक्तिलाई भुक्तानी वा रकम छुट्याउने कार्य देहाय बमोजिमको प्राथमिकताका आधारमा गर्नुपर्छ। यस ऐनको व्यवस्थाको कार्यान्वयनका लागि बैंक तथा विशेष प्रशासन समूहले गरेको खर्च, कर्मचारीको पारिश्रमिक सुविधा बापतको खर्च, सो सम्बन्धमा काममा लगाइएका पेशागत व्यवसायीको शुल्क वा अन्य सम्बद्ध खर्च लगायत फरफारक प्रक्रियामा गरेको आवश्यक खर्च। निक्षेपकर्ताले कुल स्वीकृत दाबी रकमको सीमामा नबढ्ने गरी प्रचलित कानून बमोजिम भएका निक्षेप बीमा सुरक्षण सम्मको रकम वा त्यस्तो निक्षेप रकम कानून बमोजिम स्थापना भएको निक्षेप बीमा सुरक्षण गर्ने संस्थाले निक्षेपकर्तालाई भुक्तानी गरेको भए सो बराबरको रकम। कानून बमोजिम सुरक्षित साहुको रूपमा मान्यता प्राप्त व्यक्तिको स्वीकृत दाबी रकम भुक्तानी गर्न अपर्याप्त भएमा समान वर्गका दाबीकर्तालाई समानुपातिक रूपमा रकम वितरण गर्नुपर्नेछ। निक्षेपकर्ता वा सुरक्षित साहुहरूलाई दाबीको भुक्तानी गर्दा राष्ट्रियता, बसोबासको स्थान वा क्षेत्राधिकार जस्ता कुनै पनि आधारमा भेदभाव नगरी समान रूपले भुक्तानी गर्नुपर्नेछ। समयमै दाबी पेश गर्ने सुरक्षित साहुहरूको स्वीकृत दाबी सुरक्षणमा रहेको सम्पत्तिको बिक्रीबाट प्राप्त रकमले खामेसम्म पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्नेछ। त्यस्तो सुरक्षणले नखामेमा दाबी अन्य साहुहरूको दाबी सरह हुनेछ। अनि विशेष प्रशासन समूहले बैंक तथा वित्तीय संस्था नियन्त्रणमा लिएपछिको असर के हुन्छ, त्यससँग सम्बन्धित व्यवस्था पनि छ। फरफारक सम्बन्धी कारबाही प्रारम्भ हुनुभन्दा पहिलेका कारबाही निष्क्रिय हुने, कारोबार निष्क्रिय हुने, बैंक तथा वित्तीय संस्थाको सम्पत्तिमा प्रभाव पार्ने कारोबार वा तेस्रो पक्षसँग सम्बन्धित हस्तान्तरण निष्क्रिय गर्न सक्नेछ। फरफारक प्रक्रिया सुरु हुनु अगावै सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थाका निक्षेपकर्ता वा साहुको हित विपरीत हुने गरी गरेका कारोबार वा सम्झौताहरू। फरफारकको प्रक्रिया सुरु भएको मितिले 5 वर्ष अगाडिसम्म कुनै सेयरधनी, सञ्चालक, पदाधिकारी वा तिनका नातेदारलाई वाणिज्य बैंक वा वित्तीय संस्थाले बिना मूल्य गरेको कुनै पनि हस्तान्तरणहरू। फरफारकको प्रक्रिया सुरु भएको मितिले 3 वर्ष अगाडिसम्म कुनै तेस्रो पक्षलाई वाणिज्य बैंक वा वित्तीय संस्थाले बिना मूल्य गरेका कुनै पनि हस्तान्तरणहरू निष्क्रिय गर्न सक्छ। फरफारकको प्रक्रिया सुरु भएको मितिले 3 वर्ष अगाडिसम्म वाणिज्य बैंक वा वित्तीय संस्थाले तुलनात्मक रूपमा कम प्रतिफल प्राप्त गर्ने वा अर्को पक्षलाई बढी प्रतिफल दिने किसिमले सम्पन्न गरेका कारोबारहरू। फरफारकको प्रक्रिया सुरु भएको मितिले 5 वर्ष अगाडिसम्म वाणिज्य बैंक वा वित्तीय संस्थाका निक्षेपकर्ताको हित विपरीत हुने वा अधिकार हनन हुने गरी गरिएका कुनै कार्य निष्क्रिय हुन सक्छन् अनि गराउन सक्छ। फरफारक प्रक्रिया सुरु भएको मितिले 6 महिना अगाडि सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थाले भुक्तानी गर्नुपर्ने कर्जा बापत कुनै व्यक्तिलाई फाइदा पुर्याउने उद्देश्य वा खारेजी प्रक्रियालाई साहुले प्राप्त गर्ने रकम बढाउने उद्देश्यले निजको नाममा भएको सम्पत्ति हस्तान्तरण। ती सबै कुराहरू निष्क्रिय गर्न सक्छ जसले बैंकलाई बढी दायित्व सिर्जना गरेको हुन्छ। भार सामूहिक गोलभन्दा पनि कुनै व्यक्तिलाई फाइदा पुर्याइरहेको हुन्छ भने ती सबै कारोबारहरू निष्क्रिय गर्न सक्छ। त्यसै गरी सम्बन्धी कार्यको अन्तिम विवरण पेश गर्नुपर्ने व्यवस्था पनि छ। पारस्परिक सहयोगको आदान प्रदान गर्ने, खारेजीका लागि निवेदन दिन सक्ने व्यवस्था 88 अणमा छ। एक बैंकले कुनै पनि वाणिज्य बैंक वा वित्तीय संस्थाका सम्बन्धमा सुरु गरेको फरफारक प्रक्रिया समाप्त भएमा वा अन्य कुनै कारणले सो प्रक्रिया सम्पन्न नहुँदै सो सम्बन्धमा विशेष प्रशासन समूहले दिएको सुझाव वा अन्य आधारमा समेत त्यस्तो वाणिज्य बैंक वा वित्तीय संस्था राम्रोसँग सञ्चालन हुन नसक्ने भन्ने कुरामा बैंक विश्वस्त भएमा त्यस्तो वाणिज्य बैंक वा वित्तीय संस्थालाई खारेजी गर्नका लागि अदालत समक्ष निवेदन दिन सक्नेछ। परिच्छेद 10 मा वासलात लेखा परीक्षण र प्रतिवेदनसँग सम्बन्धित छ। आर्थिक वर्षको समयावधि बैंकको आर्थिक वर्ष नेपाल सरकारको आर्थिक वर्ष सरह हुनेछ। जस्तै एक आर्थिक वर्ष बजेट पासन गर्छ जब सरकारले र वित्तीय नीति ल्याउँछ, त्यही अनुसार मौद्रिक नीति बनाउँछ हैन। लेखा प्रणाली बैंकले नेपाल लेखामान अनुसार लेखा प्रणाली अनुरूप कारोबार वा वित्तीय अवस्था स्पष्ट देखिने गरी आफ्नो आय व्यय विवरण दुरुस्त राख्नुपर्नेछ। वार्षिक प्रतिवेदन बैंकले वासलात आय व्यय वा सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षका लागि वार्षिक प्रतिवेदन तयार गर्नुपर्नेछ। वार्षिक प्रतिवेदन बैंकले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल सरकारलाई पेश गर्नेछ। लेखा परीक्षण महालेखा परीक्षकले गर्नेछ। नेपाल सरकारलाई प्रतिवेदन पेश। बैंकले प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र देखाएका प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। जस्तै लेखा परीक्षण प्रतिवेदन, आफ्नो काम कारबाही गरेको प्रतिवेदन, आर्थिक वा वित्तीय अवस्था बारेको प्रतिवेदन, मौद्रिक नीति सम्बन्धी प्रतिवेदन। बैंकले प्रत्येक वर्ष मौद्रिक नीति सम्बन्धी प्रतिवेदन सार्वजनिक जानकारीको लागि प्रकाशन गर्नेछ, जसमा बैंकको अघिल्लो वर्ष अवलम्बन गरेका वा लागू गरेका मौद्रिक नीतिको सिंहावलोकन र मूल्याङ्कन, बैंकको आगामी वर्षको अवलम्बन वा लागू गर्ने मौद्रिक नीतिको औचित्य र सोको विवेचना। परिच्छेद 11 कसुर, दण्ड, सजाय र कारबाहीसँग सम्बन्धित छ। यस ऐन बमोजिम कसुर गरेको मानिने के के गर्यो भने कसुर मानिन्छ हेरौँ है त। कसैले ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा विनियम वा सो अन्तर्गत जारी गरिएको आदेश वा निर्देशन विपरीत हुने गरी निक्षेप लिएमा वा कर्जा दिएमा वा डिबेन्चर वा अन्य वित्तीय उपकरण जारी गरेमा वा बैंकले निर्धारण गरेको नीति विपरीत ब्याज लिनु वा दिनु गरेमा, जाली वा खोटो वा नक्कली वा प्रतिलिपि मुद्रा जारी गरेमा वा त्यस्तो मुद्रा वितरण वा लेनदेनमा संलग्न भएमा, विदेशी विनिमय कारोबार गरेमा वा त्यस्तो कार्यमा संलग्न भएमा अनुमति नलिइकन वा प्रचलित कानुन बमोजिम बैंकबाट इजाजत पत्र लिनु पर्नेमा सो नलिई त्यस्तो कारोबार गरेमा वा परिच्छेद 9 क बमोजिम फरफारक प्रक्रियामा बाधा पुर्याएमा यस ऐन बमोजिम कसुर गरेको मानिनेछ भनेर लेखिएको छ। दण्ड सजायको व्यवस्था पनि छ। नेपाल सरकार वादी हुनेछ। दफा 95 मा उल्लेखित कसुर सम्बन्धी मुद्दा नेपाल सरकार वादी भएर दायर गरिनेछ। त्यस्तो मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 मा समावेश गरिएको छ। दण्ड सजायसँग सम्बन्धित व्यवस्था पनि हेरौँ। दफा 95 को उपदफा 1, 2 बमोजिम कसुर गर्ने व्यक्तिलाई उक्त कसुरसँग सम्बन्धित बिगो जफत गरी बिगोको 3 गुणासम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 95 को उपदफा 1 मा 2 बमोजिम सजाय गर्दा बिगो कायम गर्न नसक्ने अवस्था भएमा कसुरको मात्रा हेरी 10 लाख रुपियाँसम्म जरिवाना र 3 वर्ष कैद र दुवै सजाय हुनेछ। सजायको व्यवस्था छ। बैंकको नियम बैंकले जानकारी दिने। दफा 95 मा उल्लेखित दफा 98 मा के व्यवस्था छ भन्दा दफा 95 मा उल्लेखित कसुर कसैले गरेको जानकारी कुनै माध्यमबाट बैंकमा जानकारी हुन आएमा बैंकले आवश्यक कारबाहीको लागि नेपाल सरकार वा सम्बन्धित निकायलाई लेखी पठाउनेछ। अनि बैंक दफा 99 मा बैंकले नियमन उल्लङ्घन गरेमा हुने जरिवाना। जरिवाना त पहिला के गर्छ त भन्दा आदेश वा निर्देशन उल्लङ्घन बैंकलाई जमानत प्राप्त कुनै बैंक, वाणिज्य बैंक वा वित्तीय संस्थाले गरेमा त्यसको उल्लङ्घनसँग सम्बन्धित रकमको हदसम्मको जरिवाना बैंकले गर्न सक्नेछ। अनि बैंकको नियमन उल्लङ्घन गरेमा हुने सजाय पहिला सचेत गराउने वा लिखित चेतावनी दिने, अनि सुधारात्मक कदम चाल्नका लागि सञ्चालक समितिलाई कबुलियतनामा गराउने, बारम्बार हुने उल्लङ्घन अन्त गर्न, त्यसलाई अलग रहन र सुधारात्मक कदम चाल्नका लागि लिखित आदेश जारी गर्ने, बैंकले दिने सेवा निलम्बन वा अन्य अन्त गर्ने, वाणिज्य बैंक वा वित्तीय संस्थाले आफ्नो सेयरहोल्डरलाई दिने लाभांशको वितरणलाई प्रतिबन्ध लगाउने, वाणिज्य बैंक वा वित्तीय संस्थाले स्वीकार गर्न सक्ने निक्षेप वा दिन सक्ने कर्जामा प्रतिबन्ध लगाउने, वाणिज्य बैंक वा वित्तीय संस्थाको कारोबारमा आंशिक वाणिज्य बैंक वा वित्तीय संस्थाले स्वीकार गर्न सक्ने निक्षेप वा दिन सक्ने कर्जालाई प्रतिबन्ध लगाउने, वाणिज्य बैंक वा वित्तीय संस्थाको कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउने, वाणिज्य बैंक वा वित्तीय संस्थाको इजाजत पत्र निलम्बन वा रद्द गर्ने सम्मको कार्य गर्न सक्नेछ। अनि अधिकारीले माग गरेको कागजात, विवरण वा तथ्याङ्क तोकिएको समयभित्र पेश नगरेमा त्यस्तो सञ्चालक, पदाधिकारी वा कर्मचारीलाई पनि देखाएका सजाय हुने व्यवस्था छ, जसमा सचेत गराउने वा नसिहत दिने, निलम्बनमा राख्ने, 5 लाख रुपियाँसम्म नगद जरिवाना गर्ने, तलब भत्ता लगायतका सम्पूर्ण सुविधाहरू दिन बन्द गराउन सम्बन्धित वाणिज्य बैंक वित्तीय संस्थाको सञ्चालक समितिलाई आदेश दिने, सञ्चालकलाई सञ्चालक पदबाट हटाउन वा पदाधिकारी वा कर्मचारीलाई सेवाबाट अवकाश दिन लगाउन सम्बन्धित वाणिज्य बैंक वा वित्तीय संस्थाको सञ्चालन समितिलाई आदेश दिने। अनि दफा 101 मा आर्थिक जरिवाना र सजायसँग सम्बन्धित कार्यविधिको व्यवस्था गरिएको छ। कसुरको प्रकृति हेरेर सजाय दिइन्छ। प्रस्तावित सजाय गर्नुअघि बैंकले देखाएका कुराहरू उल्लेख गरी आरोपी संस्था वा व्यक्तिलाई प्रस्तावित जरिवाना वा सजायको बारेमा आफ्नो सफाई पेश गर्ने 15 दिनको म्याद दिई लिखित सूचना गर्नुपर्नेछ। अनि त्यसमा कसुरको प्रकृति, कसुरको प्रकृति अनुरूप लगाउन सकिने जरिवाना रकम र प्रस्ताव सजाय र कसुरको संक्षिप्त बेहोरा। अनि पुनरावेदन लग्ने कार्य पनि गरिन्छ। अनि परिच्छेद 12 मा विविध व्यवस्था छन्, जसमा भुक्तानी, क्लियरिङ र सेटलमेन्टसँग सम्बन्धित व्यवस्था छ। दफा 103 मा, दफा 4 मा तथ्याङ्क सङ्कलन, दफा 5 मा ट्रस्ट खाता, दफा 106 मा काम कारबाही बदर नहुने, दफा 106 मा क ख ग गरेर व्यवस्था छन्। दफा 107 मा असल नियतले गरेका काममा जवाबदेही हुनु नपर्ने, दफा 8 मा शपथ ग्रहण गर्ने, दफा 109 मा यसै ऐनको बमोजिम हुने, दफा 110 मा नियम तथा विनियम बनाउने अधिकार। अनि यस ऐनले उद्देश्य कार्यान्वयन गर्न समितिले देखाएका विषयमा विनियम बनाउन सक्नेछ भनेर लेखिएको छ। अनि दफा 111 मा निर्देशिका बनाई लागू गर्ने व्यवस्था दफा 112 मा खारेजी र बचाउ। यसरी नेपाल राष्ट्र बैंक ऐन 2058 मा परिच्छेद 12वटा छन्। नेपाल राष्ट्र बैंकमा जम्मा परिच्छेद 12वटा छन् र दफा 112वटा छन्। सबै नेपाल राष्ट्र बैंकका काम कर्तव्य अधिकार, नेपाल राष्ट्र बैंकले मूल्य स्थिरता र सुधारान्तरमा सुधार ल्याउनका लागि गर्ने के के कार्यहरू गर्नुपर्छ अनि मौद्रिक नीतिद्वारा सरकारको वित्तीय नीति कार्यान्वयनमा ल्याउन नेपाल राष्ट्र बैंकले छुट्याएका विभिन्न क, ख, ग अनि वर्गका बैंक तथा वित्तीय संस्थाहरूले गर्ने काम कर्तव्य, यदि बैंकले राम्रोसँग आफ्नो बैंकिङ नियमभित्र रहेर काम कर्तव्य नगरेको खण्डमा के कस्तो सजाय दिने, कसरी निलम्बन गर्ने अनि कर्मचारीको कर्तव्य के हुने, बैंकको कर्तव्य के हुने, कस्ता कारोबार गर्न पाउने, कस्ता गर्न नपाउने र यदि बैंक सञ्चालन भएर हुँदै गर्दा यदि नराम्रो क्रियाकलाप गर्यो, कानुनभित्र परेन भने त्यसलाई कसरी नियमन गर्छ, सजाय दिन्छ, तीसँग सम्बन्धित सम्पूर्ण व्यवस्थाहरू नेपाल राष्ट्र बैंक 2058 मा छन्। यसको मुख्य उद्देश्य भनेको बैंक तथा वाणिज्य क्षेत्रलाई विश्वसनीय बनाई मूल्य स्थिरता कायम गर्ने, मूल्यको डिमान्ड र सप्लाईलाई सन्तुलनमा राख्ने कुरा नै हो। Thanks for watching. Video कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Bye bye, take care.